अब हामी एक्जाम्पल नम्बर 3 सल्भ गरौँ। एक्जाम्पल नम्बर 3 मा सोधिएको छ, if the first term of geometric series is 3 and the third term is 12, find the sum of its first 8 terms. So sum निकाल्नको लागि हामीलाई a र r चाहियो। ओके, र a term भनिएको छ हामीलाई n थाहा नै छ। सो a र r को लागि यहाँ दुईटा हिन्ट दिएका छन् कि फर्स्ट टर्म छ हाम्रो 3 भने थर्ड टर्म छ हाम्रो 12। सो हामी यी दुवै हिन्ट्सबाट हामी a र r निकाल्न सक्छौँ भेरी सिम्पली। हामी सबभन्दा पहिला लेखौँ कि सल्युसन हाम्रो यहाँ फर्स्ट टर्म वा a is equal to T1 is equal to 3 छ भने third term T3 is equal to 12 छ भने sum up to 8th term कति हुन्छ? Okay, good. So we have हामी यहाँ लेखौँ कि Tn is equal to ARn minus 1। यसको मिनिङ भयो कि T1 is equal to A। यसबाट सिम्पली हाम्रो 3 पत्ता लागिसक्यो, like A is equal to 3 हुन्छ भने। अब हामी T3 जुन गिभन छ, so T3 is equal to AR to the power 3 minus 1, so AR squared, which means 3 into R squared। R हामीलाई थाहा छैन तर T3 थाहा छ। So 12 is equal to 3 times R squared भने यहाँ हामी लेखौँ कि दुवै साइड डिभाइडेड बाई हामी 3 गर्न सक्छौँ भने 4 is equal to R squared भने यहाँबाट हामी पायौँ कि R is equal to 2। यहाँ R is equal to 2 नै गरौँ किनभने -2 गर्छौँ भने अझै लाइक ट्रबलसम हुनसक्छ। हामी simply square root of 4 is equal to 2 गरौँ। ट्रबलसम त हुँदैन तर धेरै लामो सोल्युसन बनाउनु छ हाम्रो, त्यसकारण हामी पोजिटिभ एन्सर नै लौँ यहाँ। So here R is equal to 2, A is equal to 3 भने अब हामी फर्मुलामा लेख्न सक्छौँ। सो अब हामी लेख्न सक्छौँ, so Sn is equal to यहाँ हाम्रो यो ग्रेटर देन 1 छ, त्यस कारणले A Rn minus 1 divided by R minus 1 is equal to A छ हाम्रो 3 भने Rn वा R to the power n हुन्छ हाम्रो R to the power 5। Actually यी सब कुरालाई हामी तलको लाइनमा लेखे पनि हुन्छ, अलि राम्रो होला। So S5 is equal to 3 R to the power 5, R पनि हामी भ्यालु लेख्दौँ यहाँ। सो R छ हाम्रो 2, so 2 to the power 5 minus 1 divided by 2 minus 1 जुन कि 1 नै हुन्छ। So this is equal to 3 times 2 to the power 5 हुन्छ 32, 32 minus 1 is 31. So 3 into 31 is 93। भने तलमा 2 minus 1 छ, सो 1 नै भयो, कुनै फरक नै परेन। So this is our answer and this is our sum up to 5 terms. So यस भिडियोमा हामीले एक्जाम्पल नम्बर 3 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ।